भन्छ। अब मेरो बोली यो ल डिसी बाको तर्फ।
ल, यो डिसी क्यारेक्टर चाहिँ कसरी निकाल्नु भयो?
एक्लै आउला नि गोफे ठाउँमा, जाउँला नि एकान्छी गलबन्दे बोलाएपछि म एक्लै आउला नि गोफे ठाउँमा, जाउँला नि एकान्छी गलबन्दी।
उहाँले त अब अलिकति यहाँ बाहिर खुल्लामा भन्दा पनि अलिक सेपरेट ठाउँ जानु पर्यो भन्ने खालको उहाँको प्रतिक्रिया आयो।
भनेको
के छ त तपाईँको धारणा चाहिँ?
दिउला नि।
के छ?
सबैले सुन्छ नि पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउ।
त्यस्तै नै हो हजुर।
के तपाईँ पातलै हुनुभएको त अस्तिको भेटभन्दा?
अस्ति त साह्रै मोटो देख्थ्यो त यो मान्छे, हो my God कति मोटो भनेर आज त भातमा लेखिरहेको छ त के हो यस्तो भनेर।
पहिला मोटो अघि पनि चिन्नु भएन, म आएँ होइन, नमस्कार।
लास्टै मन पर्यो है,
हजुर।
मेरो चाहिँ होइन कपाल जहिले पनि म कर्ली नै गर्छु, अनि म खालि माथि बान्थेँ, आज चाहिँ तल छोडेर आएको हो। उहाँले है
त्यही चेन्ज हो।
कपाल दामी लाग्छ।
कपाल दामी हो, एकदम राम्रो। हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु होला, एकदम राम्रो हेयर बनाएर।
A different voice of Nepal. फरक सन्देश.com।
बैनामा बैनामा हो बैनामा पहिला आफ्नो रूप हेर ऐनामा, यो सुगीलाई त्यो दिलमा ठाउँ चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ।
हो, बरु आयो त उहाँले त अब गालैमा किस माग्नुभयो होइन, के छ त तपाईँ?
मैले यो गीत गाउने बित्तिकै भाग्नुहुन्छ क्या हाँसेर, यहाँ ठाउँ नभएर मात्रै होइन, नभए उता पुगिसक्नु।
गालामा त के पाया त ओठीमै दिन्थे,
के भयो त? अनि उहाँले त अब डिमान्ड गरिसक्नुभयो नि त।
रिप्लाई दिनुपर्ने।
कहाँ गर्नु होला यस्तो त भन्ने अरे।
के छ किस गर्नुमा त्यस्तो कुनै प्रब्लम छ के छ?
केही छैन, ठिकै छ।
हुन त किस डे गइसक्यो होइन।
खै किस्दै प्रपोजै हुन्छ झन् आफूलाई त थाहा छैन होइन।
हामीलाई त
बहिनी
अब
सन्डे मन्डे है।
ओठ पनि राम्रो छ है।
अनि केमा चाहिँ कमी भयो त? अनि
त्यो चाहिँ एकदम अरूलाई प्रब्लम होला नि त मैले गर्दाखेरि, त्यसो भन्न चाहन्छु।
के छ त उहाँले भनिहाल्नु भयो होइन, अरूलाई प्रब्लम होला भनेर।
हजुर।
भ्यालेन्टाइन डे पनि अब पर्सि निकोर्सी कहिले होला सायद होइन। के छ त तपाईँले कसरी स्पेसल बनाउँदै हुनुहुन्छ त?
खोइ थाहा भएन। अब मेरो चाहिँ फेरि त्यही दिन सुटिङ पर्छ होइन, सिरियलको सुटिङ पर्छ, सुटिङमै जान्छु। मेरो त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन होइन।
हजुर
अब हुन्छ नि तपाईँको चाहिँ अब यति राम्ररी हुनुहुन्छ होइन, साथमा उहाँ ह्यान्डसम साथी पनि हुनुहुन्छ होइन, उहाँलाई असर चाहिँ नपरोस् होइन। तपाईँको चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छैन।
सिङ्गल हो भनेपछि उहाँको चान्स एकदम छ।
हजुर चान्स छ खै, अब मिल्दैन, कुरै मिल्दैन।
के छ कुरो मिलाउनु पर्यो नि त उहाँसँग अब।
कुरा के मिलाउने, मुख पो मिलाउने। मुख मिलेर सबै मिलिहाल्छ। अरू सोध्नु।
अहिलेसम्म चाहिँ होइन तपाईँले खिमले चाहिँ मुख मुख मिलाउनु भएको छ कि छैन?
हजुर। छैन, ट्राई गर्ने भनेको मिल्ने मिल्दैन।
अब उहाँले पनि मागिहाल्नु भयो, किस मागिहाल्नु भयो होइन, उहाँसँग चाहिँ सम्भावना कति छ त?
हजुर।
उहाँसँगको चाहिँ सम्भावना कति छ त?
म सम्झेँ होइन।
किन होला
त्यो लाग्यो। ब्रो।
ए my God,
एकछिन।
पसिना आइसक्यो मलाई त यहाँ।
ल के छ त अरू भन्नु?
अब अरू भन्नु पर्यो है।
हजुर।
तपाईँ पहिले त सानै उमेरदेखि तपाईँ यति रोमान्टिक हो कि उहाँलाई भेटेपछि चाहिँ यति रोमान्टिक बन्नुभएको?
मान्छे केटी देखे त यस्तो रोमान्टिक भइहाल्छ नि होइन। पहिला पनि यति रोमान्टिक नै थिएँ, झन् अहिले त झनै रोमान्टिक भएको छु भयो भन्नुपर्छ।
उहाँको सङ्गतले हो कि तपाईँ आफै हो?
एक्लै एक्लै हो के गर्ने।
उहाँलाई चाहिँ कतिको सम्झिनुहुन्छ र तपाईँ जब इँटाभट्टामा काम गर्नुहुन्छ नि?
अरे लास्टै इँटा बोक्ने सम्झनी गर्छु भयो, तर के गर्ने उनले सम्झेन भन्ने अरे।
अब यो सँगसँगै होइन तपाईँले चाहिँ होइन उहाँलाई होइन भ्यालेन्टाइन डे सम्झिनुहोस्, आज भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेमा तपाईँले उहाँलाई प्रपोज गर्दा चाहिँ कसरी प्रपोज गर्नुहुन्छ ल आज फर्स्ट टाइम?
हजुर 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 हजुर। साँच्चीमा त मलाई प्रपोज गर्न आउँदैन।
होइन ट्राई गर्नु न त, ल ट्राई गर्नु ल, यति अगाडि ब्युटिफुल लेडी हुनुहुन्छ ल, भ्यालेन्टाइन यता यता हेरेर
हुन्छ
यस्तो लेडी लेडा हुनुहुन्छ होइन, यस्तो ट्राई गर्नु त।
न उहाँ ल उहाँलाई हेरेर एकदम फिलिङ्समा फिलिङ्समा
फिलिङ्समा ल ट्राई गर्छु है।
ल
मेरो आँखामा हेर के देख्छौ?
नानी देख्छु
म देखिन्न? अरे हत्तरी यार,
देखि अनि
यो त प्रपोजै भएन नि त फेरि।
प्रपोज चाहिँ हुन त हो, तर के गर्ने, प्रपोज गर्नै आउँदिनँ कि आफूलाई, सिक्नु पर्ने छ, सिकाएपछि त हुन्थ्यो नि अलिअलि मलाई पनि।
म कहाँ जाने हो त नि?
ल ठिक छ।
हो र
अहिलेको जमानामा के छ भने केटा मात्रै होइन, केटी पनि फास्ट छन् होइन। केटीले पनि कहिलेकाहीँ आफै प्रपोज गर्छन् होइन।
फास्टै फास्ट।
यही सवालमा उहाँ एकदम लजावती हुनुहुन्छ।
हजुर
तपाईँले प्रपोज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ उहाँलाई?
यो अहिलेसम्म नगरेको कुरो है, अब कसरी गर्नु?
त्यही त
आजबाट सुरुवात गर्नु न।
अब आजसम्म, आजबाट
आजबाट
के भने
अलिक उहाँ अलिक अगाडि आउँ, ठोकिन सक्छ होइन।
के भन्ने जे भन्नु हुनुहुन्छ। अरे अँ हो,
उहाँको प्रपोजले फेरि ढल्न पनि सकिन्छ होइन।
म ढल्दैन, एकदम ठिङ्गै उम्रिने अब त।
ल ल एकचोटि प्रपोज ल गर्नु त कसरी गर्नुहुन्छ?
गर त हेरौँ त भनेर
यो चाहिँ फुल हो। अनि ल यो एकछिन फुल मान्ने क्या, गुलाबको फुल भर्खर आएको भन्ने सोचेँ कि फेरि
फुल भयो। ओहो ओहो हो र, म त मोबाइलै दिनु लागेको भन्ने सोचेको यार। ल
अब मलाई खास आउँदैन कि फुल।
आउँछ, ट्राई गर्नु न,
कलाकार हो यार,
ट्राई गर न यार, यस्तो एक्टिङ गर्ने
कलाकार हो।
कलाकार हो म यहाँ।
मान्छे म जस्तो भए त म कति गर्थेँ भन्ने अरे क्या।
ओके आउँदैन,
अरे आमामा दाइ भनेको आम्मामा भन्ने अरे क्या त।
ल ल ल सुरु सुरु सुरु।
होइन मलाई आउँदैन यो।
ल आएन है, किन आएन? अथवा उहाँप्रति फिलिङ्स नआएर हो कि तपाईँलाई साँच्चै नै नआएको हो?
त्यो हामी अब साथी छौँ होइन, त्यस्तो अब केही पनि उनी छैन।
हो त्यो पनि सही कुरा।
अनि फेरि अब मैले गरेको पनि छैन पर्पज कसैलाई पनि।
दोहोरी ब्याटल है, अलिकति थोरै जाओस् न अब।
दोहोरी ब्याटल। ल अब अलिकति दोहोरी ब्याटल
स्टार्ट तिम्रो गर न।
होइन उहाँ नै गर्नुहोस्,
ल गरिदिनु न त, जहिले केटा अगाडि हुनुपर्छ होइन।
आए म त यो लाटो भेषमा फिदा भयो त्यो तिम्रो केसमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, लाटो भेषमा फिदा भयो यो तिम्रो केसमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हो, कर्ली कर्ली कपाल होइन। अब के कस्तो?
कर्ली कर्ली कपाल तिम्रो, आह चौरी पर्या गाला, ए कान्छी यो जम्मा तिम्रो उफ्रै जाला भनेर।
उहाँले त लास्टै गाइदिनुहुन्छ कि।
ल ल तपाईँले अब रिप्लाई दिनु पऱ्यो नि त।
मैले रिप्लाई दिनु त हुन्थ्यो तर भाका आउँदैन मलाई।
ल तपाईँले अर्कै भाकाबाट ल
अर्को भाका कुन भाका दिनुभयो?
जे पनि देऊ छिटो देऊ यार, कस्तो रङ्ग भइरहेछ अरे मन मनै रे।
त्यो
भेट भयो थालीमा लाउन न त बोले न त बोले न।
के छ त?
रमाइलो छ अब आइरहेछ होइन। मैले उहाँसँग पहिलोचोटि नै दिएको थिएँ अस्ति,
तपाईँहरूको भेट भएको चाहिँ कति भयो?
शनिबार भएको, आज के बुधबार भयो,
हजुर हजुर।
4-5 दिन भयो।
तपाईँलाई कस्तो लाग्यो उहाँसँग जब भेट्नुभयो नि, उहाँलाई देख्नुभयो, कस्तो लाग्यो?
अरे एकदम मजा लाग्यो भन्ने। हजुर एकदम मजा लाग्यो भन्नुपर्छ, एकदम रमाइलो।
विशेष गरी तपाईँको स्माइलको चाहिँ धेरै फ्यान हुनु भइसकेको रहेछ होइन। यहाँनिर जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले तपाईँको मुस्कानलाई चाहिँ एकदम तारिफ गर्नुहुन्छ है।
हजुर हजुर गर्नुभएको छ, एकदम राम्रो लाग्छ मलाई पनि होइन, त्यही भन्न चाहन्छु।
छोटो समयमा तपाईँहरू निकै क्लोज हुनुभयो है, कारण चाहिँ के होला?
कारण केही होइन, मित्रता हो, अरू केही पनि होइन।
मित्रता मात्रै हो?
हजुर एकदम
तपाईँ अलिकति तपाईँको ब्याकग्राउन्ड पनि खुलाइदिउँ। तपाईँ एउटा इँटा भट्टामा काम गर्नुहुन्छ होइन, त्यहाँभित्र रहेर चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ बेसिकमा भन्नुपर्छ होइन, नभएछ आजभोलि चाहिँ काम पनि छैन, त्यही भएर यता बग्नु परेको छ भन्नुपर्छ होइन। यसकै उफ्रो एउटा हानिदिउँ न त फेरि होइन, साइड जस्तो सानो है।
ल ठिक छ।
इँटा बोकी लगाइदिन्छु भन्थ्यो तिमीलाई सुनको बाला, के गर्ने कान्छी उत्रिसके धारको छाला भन्न चाहनुभयो।
उहाँले लगाइदिनु भयो है यो पनि कुरो।
हो हो, तपाईँले लगाइदिनु भएको हो उहाँलाई?
हो होइन होइन धाट्नुहुन्छ यार, क्या धाटिरहेको क्या।
अब यो छोटो समयमा तपाईँहरू बिच होइन क्लोजनेस एकदम ज्यादा बढिरहेछ होइन।
हजुर हजुर
तपाईँहरू बिच चाहिँ अब यो इन्टरभ्यू जब भेट्नुभयो, भेटिसके पछाडि चाहिँ कतिको फोनमा कुराकानी हुन्छ त, विशेष गरी सोनियाजी?
हाम्रो चाहिँ भएन, अस्ति तपाईँले फोन गर्नुभयो हिजो होइन, त्यसपछि मैले फोन गरेँ, त्यति नै हो।
तपाईँको त एउटा क्यारेक्टर पनि छ, बुढो भएको क्यारेक्टर होइन, त्यो क्यारेक्टर पनि अहिले पछिल्लो समय चाहिँ आएको छैन हो, त्यो क्यारेक्टर अलिक किन नगर्नु भएको?
अहिले चाहिँ मेरो आफ्नै अब घाँटीको समस्या छ, त्यही हुनाले मैले गरेको छैन।
थोरै टुक्का त्यो जुन तपाईँले क्यारेक्टर निभाउनु भएको थियो, गर्नुभएको थियो त्यसमा, त्यसको थोरै टुक्का गरिदिनु न।
नमस्कार सबैजनालाई। यो के भन्छ बाबु, यो ग्यासके यो भाँडोलाई चाहिँ होइन अब सबैले लाइक सब्सक्राइब सबै गरिदिनु होला। हाम्रो यो युट्युब हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ भन्न चाहेको। अरू केही सोध्ने हो खिमेजी र मेरो बारे?
ल ठिक छ। अब भ्यालेन्टाइन डे पनि नजिकिँदैछ होइन, आज हग डे भन्छन् होइन।
कता बिहानै पो भइसक्यो पनि, के के भन्छ भन्छु भने। अब नआउँदै नआइ दिनभरि हो कि भन्नु नि भन्ने है।
हो नि हो नि हो नि हजुर भन्ने।
अब कति।
के भन्छ, के छ तयारी भ्यालेन्टाइन डेको चाहिँ
आफ्नो त केही छैन, के गर्ने भएपछि हुन्थ्यो, तर केही छैन, के गर्ने, ठिकै छ यस्तै पनि।
होइन? तपाईँको त अनि लेडिज फ्यानहरू पनि ज्यादा हुनुहुन्छ, केही न केही त भयो होला नि त।
यस्तो केही नै छैन, यस्तो भन्ने मात्र हो भन्नुपर्छ होइन।
हिजो बिहानदेखि डेटिङमा छु भन्नुभएको थियो कि उहाँले फोन पनि उठाउनु भएको थिएन है।
साँच्चै नै यस्तो केही नै छैन भन्ने अरे।
अब उहाँको फोन चाहिँ किन उठाउनु भएन त? अब यति रमाइलो मान्छे हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ होइन, उहाँले फोन गर्दा उहाँको फोन चाहिँ किन उठाउनु भएन त?
के गर्ने, मलाई बोक्सी लागेको थियो भन्ने अरे।
बोक्सी मिलाइरहेको थियो मलाई चाहिँ।
ठिक छ। अब विशेष गरी तपाईँहरूको प्याटर्न भनेको चाहिँ गीत गाउने प्याटर्न हो होइन।
हजुर
अब तपाईँले उहाँलाई जो सोनियाजी हुनुहुन्छ छेउमा होइन, उहाँलाई डेडिकेट गरेर एउटा गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
हजुर, परेलीमा है।
ल
ल सुरु गरिदियो त,
गरिदिनु।
अलि माथितिर गराउनु न है, ल दुःख नमानेर है।
ए हुन्छ, ए ल ल,
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उठ्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। धन्यवाद सर।
यो तपाईँले उहाँको लागि डेडिकेट गर्नुभयो होइन।
हजुर, उहाँको लागि
ल ठिक छ। यही सँगसँगै तपाईँ चाहिँ उहाँलाई डेडिकेट गर्दै कुन गीत गाउनुहुन्छ? तपाईँको त विशेष गरी आफ्नै गीतहरू पनि छ होइन। अब उहाँको यो ट्याक्कै आफ्नै गीत यसलाई रिप्लाई दिने खालको छ कि छैन होइन? छैन भने कुनै उहाँको जुन अहिले उहाँले आफ्नो फिलिङ्स सेयर गर्नुभयो तपाईँमा होइन, त्यो फिलिङ्सलाई तपाईँले रिप्लाई दिनुपर्दा कसरी दिनुहुन्छ?
म चाहिँ अब फेरि यो आफ्नै एल्बमको फर्स्ट गीत नै गाउन चाहन्छु होइन।
Okay,
हाम्रो दुर्गा श्रेष्ठ दाई र मैले गाएको थिएँ, उहाँकै लय शब्दमा थियो do you love me भनेर के फाइदा भन्ने, त्यही गीत गाउँछु।
do you love me होइन?
हजुर।
ल ठिक छ,
यसै जोबन दिन्न म बैनामा, बैनामा हो बैनामा,
के चाहिन्छ त भन्ने अरे।
पहिला एकछिन है, नहाँस्नु न है प्लिज।
ल ल ल, ओके ओके।
ठिक छ, सिरियस लिनु न होइन।
काट्ने म गाउन सुरु गर्छु है।
ल सुरु गरौँ फेरि।
यसै जोबन दिन्न म बैनामा।
A different voice of Nepal. FarakSandesh.com.